नमस्कार मित्र, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईलाई बताउन गइरहेको छु नाटक भनेको के हो र यो कस्तो खालको विधा हो। अबको लागि
साहित्यका चार प्रमुख विधाहरू कविता, नाटक, आख्यान र निबन्धमध्ये नाटक प्राचीन एवं समृद्ध विधा हो। साहित्यका अन्य विधाहरू पाठ्य श्रव्य विधा हुन् भने नाटक अभिनय दृश्य विधा हो। यद्यपि नाटकको स्वरूप पाठ्य श्रव्य नहुने त होइन, तर पनि अभिनयात्मकता नै नाटकलाई चिनाउने मूल विशेषता भएकाले यसलाई साहित्यको दृश्य विधा मानिएको हो। साहित्यका अन्य विधाहरू लेखक पाठक सम्बद्ध द्विआयामिक रहेको परिप्रेक्ष्यमा नाटक, नाटककार, रङ्गकर्मी र प्रेक्षक तीनवटै पक्षसँग सम्बद्ध रही त्रिआयामिक बन्न पुगेको देखिन्छ। नट धातुमा अक प्रत्यय लागेर नाटक शब्द बनेको छ। नट धातुको अर्थ नृत्य र अभिनय भन्ने हुन्छ भने नाटकको शाब्दिक अर्थ रसाभिनय गर्नु भन्ने हुन्छ। अङ्ग्रेजी भाषामा नाटकलाई ड्रामा शब्दद्वारा चिनिन्छ। संस्कृत साहित्यमा नाटकलाई दृश्य काव्य भनिन्छ। नाटकको उद्देश्य पनि रसानन्द प्राप्ति र उपदेशलाई मानिएको छ। त्यसैले पूर्वी आचार्यहरूले नाटकलाई सर्वप्रिय विधा मान्दै काव्येषु नाटकम रम्यम भन्ने विचार प्रस्तुत गरेको पाइन्छ। पूर्वमा नाटक दुखान्त हुनु हुँदैन भनेर सुखान्त नाटकलाई विशेष महत्त्व दिएको छ भने पश्चिमतिर सुखान्त नाटकलाई खासै महत्त्व नदिएर दुखान्त नाटकलाई विशेष महत्त्व दिएको छ। नाटकका तत्त्वहरू निम्नअनुसार रहेका छन्: कथावस्तु, पात्र चरित्र, संवाद कथोपकथन, द्वन्द्व विधान, भाषा शैली, वातावरण, उद्देश्य र अभिनय।
मित्र, तपाईलाई यस भिडियो कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित अन्य विविध जानकारी प्राप्त गर्नको लागि कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।